सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ यस कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ। अहिले हामी यो आर्थिक वर्षको अन्त्यतिर पनि आइपुगेका छौँ। अहिलेसम्मको अवस्था के हो, प्रगति उपलब्धिहरू खास के गर्न सक्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
यस बाणगंगा सिंचाइ व्यवस्थापन कार्यालयको कार्यक्षेत्र हाम्रो बाणगंगा सिंचाइ प्रणालीको 6350 हेक्टरमा सिंचाइ प्रणालीहरूको मर्मत सम्भार, व्यवस्थापन र पानी सञ्चालन रहेको छ। हाम्रो यस वर्ष करिब केन्द्रको सशर्त र प्रदेशको समन्वयकरण गरेर 10 करोड बजेट विनियोजन भएकोमा ठेक्का प्रक्रियाबाट हाम्रो 13 देखि 15वटा ठेक्का प्रक्रियामा गएको थियो। सो सम्बन्धमा हामी अहिले ठेक्काको अन्त्य अन्त्यमा छौँ र यसै महिनादेखि पानी सञ्चालन गर्ने तयारीमा छौँ। यस वर्षको मुख्य उपलब्धि भन्नाले हामीले चाहिँ बाणगंगा नहर, बाणगंगा खोलामा अलिकति तटबन्ध गरेको छौँ। त्यसपछि मूल नहरमा नहर मर्मत र शाखा प्रशाखाहरूमा मर्मतको काम भइरहेको छ।
सर, प्रगतिको कुरा गर्नुपर्दा कति प्रतिशत अहिलेसम्म भइसकेको अवस्था हो र असार अन्त्यसम्म कति गर्न सक्नुहुन्छ?
हामीको अहिलेको अवस्था हेर्दाखेरि हामीले जेठ मसानसम्म सम्पूर्ण काम सकाउने तयारीमा छौँ। अहिलेको वर्तमान यो देश र प्रदेशकै समस्याको रूपमा चाहिँ हाम्रो बजेट रोक्काले कारणले हामीले पेमेन्ट गर्न सकिरहेका छैनौँ। यस कारणलेको हालसम्म भएको खर्च बाहेक सम्पूर्ण रकम रोक्का भएको छ र त्यो रोक्कालाई हामीले खुलाइदिन हामीले चाहिँ मन्त्रालयमा चिठीपत्रको तयारी गरिरहेछौँ। सम्झौताको सम्पूर्ण कपीहरू र हालसम्म भएको कामको कपीहरू चाहिँ मन्त्रालयमा पठाउने तयारी गरिरहेका छौँ। हालसम्म हाम्रो भौतिक प्रगति भन्नुपर्दा आजको मितिसम्म लगभग लगभग 85% प्रगति भएको छ र भुक्तानीको हकमा चाहिँ करिब 60% भुक्तानी भएको छ। काम भइसकेर पनि भुक्तानी गर्न नसकेको अवस्था सृजना भएकोले बाँकी काम फिनिसिङ कामहरू बाँकी रहेको हुनाले ती कामहरू गराउन केही समस्या हुने जस्तो देखिन्छ। भुक्तानीको प्रक्रिया सहज हुने खण्डमा हामीले चाहिँ जेठको पहिलो हप्ताभित्रै 100% 100% प्रगति हासिल गर्नेछौँ।
सर, भनेकै समयमा योजनाहरू कार्यक्रमहरू हामीले समाप्त गर्न सम्पन्न गर्न सकिँदैन, कारणहरू खास के रहेका छन्? तपाईँ यहाँ बसेर काम गरिराख्नु भएको छ, के पाउनु भएको छ?
नै त्यस्तो चाहिँ हाम्रो कार्यालयमा त्यस्तो समस्याहरू छैन। विगतको वर्षदेखि हेर्ने हो भने हामीले हरेक वर्ष 100% प्रगति निकालेका छौँ। हाम्रो चाहिँ अफिस एउटा बाणगंगा सिंचाइ प्रणालीभित्रमा सीमित भएको हुनाले यो योजनाहरू चाहिँ अफिसको पहुँच नजिक नजिक भएको र अनुगमन, मूल्याङ्कन र सुपरभिजन चाहिँ सहज भएको हुनाले हाम्रोमा त्यो समस्या चाहिँ छैन।
तपाईँहरूले व्यवस्थापनका कामहरू गर्ने हो होइन सर? अब नहर पनि हामीले मर्मत गर्छौँ भन्नुभयो, त्यसै गरेर तटबन्धन पनि गर्छौँ भनेर कति गर्न सक्नु भएको छ त?
नहर मर्मत भनेको हाम्रो चाहिँ कस्तो हुन्छ भने हरेक वर्ष पानी सञ्चालन पश्चात जहाँ कच्ची कुलोहरू हुन्छ, जहाँ जहाँ भत्किन्छ ती भत्किएका कुलोहरूलाई चाहिँ प्राथमिकताको आधारमा बजेट र बजेटको आधारमा प्राथमिकीकरण गरी योजना छनौट गर्छौँ। त्यो हिसाबले अनुगमन र सुपरभिजन चाहिँ सहज भएको हुनाले काममा चाहिँ हाम्रो प्रगति हासिल गर्न हामीलाई त्यति अप्ठ्यारो पर्दैन र यसै वर्ष मात्र हामीले चाहिँ करिब 8 देखि 9 किलोमिटर नहर चाहिँ पक्की गर्ने सफल हुनेछौँ।
सर, भनिन्छ नि यस्ता कार्यालयहरूमा निकायहरूमा बढी अनियमितता, आर्थिक चलखेल हुन्छ भनेर तपाईँहरू र निर्माण व्यवसाय बीच पनि मिलोमतो हुन्छ, जसले गर्दा पनि गुणस्तरीय युक्त काम हुन सकेको छैन भनेर यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
मिलेमतोको सन्दर्भमा त्यस्तो मैले अहिलेसम्म पाएको छैन। हामी चाहिँ आफ्नै आँखा अगाडि काम गर्ने भएको हुनाले निर्माण गुणस्तरमा चाहिँ हामीले कमी हुन दिँदैनौँ। समस्या कहाँनिर आएको छ भने अहिले चाहिँ ठेक्काको प्रक्रियामा जाँदाखेरि करिब करिब हालको अवस्थामा हाम्रो कार्यालयमा एभरेजमा लगभग हजुरको 40% जति बिलोमा ठेक्का परेको छ। त्यो केसमा चाहिँ उहाँहरू निर्माण व्यवसायले चाहिँ अलिकति चाहिँ ढिलासुस्ती गर्ने र अलिकति काममा चाहिँ गुणस्तरमा अलिकति चाहिँ उहाँहरूले कहिलेकाहीँ छल्न खोज्नुहुन्छ। तर हामी चाहिँ कामको समयमा 24 घन्टा, जुन 24 घन्टा काम हुन्न, जस कामको समयमा चाहिँ दिनभरि जसो उहाँहरूको सामुन्ने हाम्रो चाहिँ सुपरभाइजरहरू खटिया हुन्छ। त्यो हिसाबले कामको गुणस्तरमा हामी चाहिँ त्यस्तो कुनै पनि कमजोरी हुने चाहिँ काम हुन दिन्न।
सर, निर्माण व्यवसाय मार्फत काम गराउँदा राम्रो वा उपभोक्ता समिति, मूल समिति मार्फत के मान्नुभयो तपाईँहरूले?
होइन, यस्तो हुन्छ, अब काम गर्ने दक्षताको अनुसार चाहिँ निर्माण व्यवसायबाटै ठिक हुन्छ, किनभने उहाँहरूको एक्सपिरियन्स र जवाफदेहिता चाहिँ बढी हुन्छ। उपभोक्ता समितिसँग काम गराउँदाखेरि अब हरेक कुरा सम्झौताको किसिम, ब्याङ्क ग्यारेन्टीको कुरा, त्यो डिएलपीको कुराहरू उपभोक्ता समितिसँग लागु हुन्न। त्यो भएर उपभोक्ता समितिसँग चाहिँ काम गर्ने केसमा अलिक बढी सजग चाहिँ हुनुपर्छ।
सर, उपभोक्ता समिति गठन गर्नु भनेको त राजनीतिकरण गर्नु हो भनी भनिन्छ नि सर, होइन?
हजुर,
बेला बखतमा फेरि विवाद पनि त्यहाँ आउँछ, जसले गर्दा पनि योजना कार्यक्रमहरू भनेकै समयमा समाप्त गर्न सकिँदैन भन्ने कुरा, यसलाई मान्नुहुन्छ हजुर?
हाम्रो कार्यालय, हाम्रो व्यवस्थापन कार्यालयमा चाहिँ उपभोक्ता समितिहरू चाहिँ एउटा मात्रै हुन्छ। अनि हाम्रो उपभोक्ता समिति चाहिँ अहिलेको उपभोक्ता समिति होइन, 45 सालदेखिको समिति हो। यसमा हरेक 4 वर्षमा उहाँहरूको चुनावसहित चाहिँ पुनर्गठन हुन्छ, पुनर्गठन नभनौँ, कार्य समिति चेन्ज हुन्छ र हरेक वर्ष चाहिँ उहाँको नियमअनुसार चाहिँ वार्षिक साधारण सभाहरू हुने गर्छ। त्यो भएर योजनाको हकमा हरेक योजनाको फरक फरक समिति भन्ने हुन्न, हाम्रो सिङ्गल समिति हुन्छ र उहाँहरूको हिस्ट्री चाहिँ 45 सालदेखि हिस्ट्री भएको हुनाले उहाँहरू चाहिँ आफ्नो समितिको व्यवस्थापनमा चुस्त दुरुस्त हुनुहुन्छ। त्यही भएर त्यो योजनाको लागि उपभोक्ता समिति गठन गर्ने काम चाहिँ हाम्रोमा हुँदैन।
सर, मर्मत सम्भार राम्रै तरिकाले अगाडि बढेको छ भनेर भन्नुभयो होइन? यो मर्मत सम्भारका लागि पनि केही प्रक्रिया त हुन्छन् होला पक्कै पनि, होइन? र योजनाहरू कार्यक्रम सम्पन्न भइसकेपछि कति वर्षसम्म निर्माण व्यवसायले मर्मत सम्भार गर्नुपर्ने हो, के हो खास?
ठेक्काको सम्झौता अनुसार र सार्वजनिक खरिद ऐन र नियमावली अनुसार ठेक्का सम्पन्न भएको 1 वर्षसम्म उहाँहरूको जिम्मेवारी रहन्छ।
त्यसपछि गएर कसले गर्ने सर?
त्यसपछि गएपछि उपभोक्ता समिति र हाम्रो अफिसको संयुक्त उमा रेखदेखको काम हुन्छ।
समन्वय सहकार्य पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले, होइन? यो समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ? यो समन्वय सहकार्यको पाटो अलि फितलो भएको कारणले गर्दा डुप्लिकेसनहरू बढी भएका छन् भन्ने जनगुनासो हामीले सुनेका छौँ, के भन्नुहुन्छ?
मैले अघि नै भने हाम्रो अफिसको दायरा एकदम सानो भएको हुनाले हरेक जहाँ जहाँ काम हुन्छ हाम्रो चाहिँ आफ्नो मान्छे बसेर काम हुन्छ र यो काम हामीले गरेको हो र भनेर चाहिँ योजना छनौट हुँदाखेरि पनि उपभोक्ता समिति र अफिसको प्राविधिक टोली चाहिँ गएर अनुगमन गरेर मात्र योजना छनौट हुन्छ। त्यो अनुसार चाहिँ डुप्लिकेसी केसमा चाहिँ यो अफिस चाहिँ डुप्लिकेसी चाहिँ यो अफिसमा अहिलेसम्म भएको छैन।
अब थप अन्य कुन कुन कुरा तपाईँहरूलाई भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला सर?
अहिलेको जल्दो बल्दो चाहिँ प्रब्लम भनेको यो बजेट रोक्काले मलाई चाहिँ साह्रै अप्ठ्यारो पारेको छ। काम सकेको काम गरेको पनि भुक्तान दिन नसकेको र यसै वर्ष चाहिँ हाम्रो साल बसाली बजेट हुनाले यसै वर्ष सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो हिसाबले अब म्याद थप गर्न पनि अप्ठ्यारो, किनभने पुस माघसम्म हाम्रो पानी सञ्चालन हुन्छ, त्यसपछि मात्र काम हुन्छ। अब म्याद थप गर्न पनि 3 महिनाको ठेक्का हो, 3 महिना ठेक्कालाई म्याद थप गरेर कति लाने, 3 महिना ठेक्कालाई म्याद थप गर्न अर्को चाहिँ 10 महिना थप्नुपर्ने हुन्छ, त्यो पनि व्यवहारिक देखिन्न। किनभने अब असारमा पानी चलाइसकेपछि एकैचोटि पानी रोकिने भनेको पुस माघतिर पानी रोकिन्छ, त्यसपछि मात्र काम गर्ने वातावरण रहन्छ। त्यो भएर चाहिँ यो बजेट चाहिँ फुकुवा भएर यसै वर्ष फरफरा गर्न सकियो भने हाम्रो दायित्व पनि नरहने चाहिँ अहिलेको प्रमुख समस्या चाहिँ हाम्रो सकिन्छ भन्ने लाग्छ। र यसपछि चाहिँ हाम्रो व्यवस्थापन कार्यालयमा मूल समस्या रहेको चाहिँ हाम्रो साना साना शाखा प्रशाखाहरूको चाहिँ सम्म हामी पुग्न सकिरहेका छैनौँ। यो वर्ष हामीले अलिक प्रयास चाहिँ गरेका छौँ, तर शाखा प्रशाखाहरूमा धेरै समस्याहरू छ। सबै कच्ची कुलाहरू छन् र कच्ची कुला भएको हुनाले किसानहरूबाट स्वयं पनि अतिक्रमणको समस्या छ र अतिक्रमण रोक्नलाई चाहिँ हाम्रो यो जग्गाको किटाकाट र लगतकट्टा भएको छैन। लगतकट्टाको लागि त्यो काम गर्नको लागि हामीसँग अमिनको जरुरत पर्छ र अफिसमा अमिनको जरुरत नहुँदाखेरि बेला बखतमा यो जग्गाको लगतकट्टाको समस्या चाहिँ आइरहन्छ। यो हाम्रो अफिसमा अरू सामान्य कुराहरू चाहिँ, अरू सामान्य कुरा नभनौँ, अरू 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 समस्याहरू जेसुकै समस्या आए पनि हाम्रो प्राविधिक टोलीबाट चाहिँ समाधान गर्ने प्रयास गरिरहेछौँ। यो जग्गाको केसमा चाहिँ हामीसँग चाहिँ प्राविधिक नभएको कारणले अलिकति त्यो चाहिँ समस्या चाहिँ सल्भ गर्न सकिरहेको छैनौँ।
सर, मागहरू पनि आउँछन् होला, कस्ता मागहरू बढी आइरहेका छन् र बेला बखतमा तपाईँ कार्यालय प्रमुखको हिसाबले पनि जनताले, सेवाग्राहीले गुनासोहरू होइन, उजुरीहरू पनि गर्नुहुन्छ होला, यस्तो भएन होइन, यसरी हुन सकेको छैन काम भनेर, त्यस्तो केही रहेको छ?
हजुर हजुर हजुर। यस्तो छ, अब जनताको माग असीमितै हुन्छ, कार्यालयको बजेट चाहिँ एकदम सीमित। यो वर्ष चाहिँ गएको 4 वर्षमा बढी बजेट आएको जस्तो लाग्छ, त्यो पनि 10 करोड हो। हाम्रो नहर र हेडवर्कको नहर मात्र हिसाब गर्ने हो भने यहाँ लगभग 100 किलोमिटर जति नहर होला हामीले हाम्रो कार्यक्षेत्रभित्र पर्ने। 100 किलोमिटर नहरको रेखदेख गर्न र भत्केका कुराहरू मर्मत गर्न यो 10 करोडले कसरी सकिन्छ? हुन त हरेक वर्ष अलिअलि गरेर जाने हो, तैपनि माग चाहिँ कस्तो हुन्छ भने सबैको जनताको लागि त आफ्नो कुरालाई ठुलो हुन्छ, अनि सबैको चाहिँ एकैचोटि गर्न नसकेपछि उसको भयो मेरो भएन भन्ने चाहिँ गुनासो रहिरहन्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो वर्ष भएन भने अर्को वर्ष प्राथमिकताको आधारमा गर्दै जाउँला भनेर चाहिँ सम्झाइ बुझाइ गर्ने गरेका छौँ।
अब नयाँ आर्थिक वर्षलाई भनेर तपाईँहरूले कहाँ कहाँ के गर्ने होइन, कुन भेगमा कुन ठाउँमा गर्नुपर्ने बढी छ, के मान्नु भएको छ?
अब हाम्रो यस्तो हुन्छ, अब कार्यालयको प्रकृति नै मर्मत समारोह भएको हुनाले अब असारमा पानी चलाउँछौँ, त्यसपछि पानी चलाउँदाखेरिको समस्या देखिन्छ, जहाँ जहाँ भत्किन्छ त्यो कुराहरू हामी मद्दत गर्ने हो। अब अहिलेसम्म हामी आइपुग्दाखेरि मूल नहर हाम्रो लगभग 27 किलोमिटर मूल नहर छ। मूल नहरमा चाहिँ समस्या नआउला भन्ने हाम्रो अनुमान छ। अबको हाम्रो टार्गेट भनेकै गाउँ गाउँमा किसानहरूको चाहिँ शाखा प्रशाखाहरूमै काम गर्ने हाम्रो टार्गेट हो।
सर, सरकारले सिँचाइ कृषितिर राम्रै लगानी लगाएको हामीले पाउँछौँ, तर जति आउटपुट पाउनुपर्ने हो त्यो पाइरहेका छैनौँ, किन होला?
हाम्रो कमजोरी भनेको हाम्रो रिपोर्टिङ हो। हामीले काम गर्छौँ तर त्यसको रिपोर्टिङ र डकुमेन्टेसन चाहिँ नहुने भएकोले मात्र चाहिँ यो नदेखेको हो। हामी जति काम गरिरहेछौँ त्यसको रिपोर्टिङ राम्रो भइदिने हो भने चाहिँ प्रतिफल चाहिँ आएको छ, आएको छैन भन्नु चाहिँ मलाई लाग्दैन। अब यहीँ पनि कुरा गर्दाखेरि हामी जति काम गरिरहेछौँ त्यो अनुसार चाहिँ यो किसानहरूसँग हाम्रो यो पानी सञ्चालनको बेलामा हामी चाहिँ अनुगमन मूल्याङ्कनमा निस्किन्छौँ। उहाँहरूको चाहिँ फिडब्याक लिँदाखेरि चाहिँ यो शाखा बनेर चाहिँ हामीले यति पानी सहज भएको छ, थोरै पानीमा पनि हाम्रो चाहिँ पानी चुहिने समस्या हटेपछि थोरै पानीले पनि हामीले पुगिरहेछ भन्ने कुरा चाहिँ पोजिटिभ फिडब्याकै पाइरहेछौँ। त्यस्तो नेगेटिभ चाहिँ फिडब्याक भनेको मात्र के हुन्छ भने त्यहाँ भयो मेरोमा भएन भन्ने एउटा प्रमुख चाहिँ नेगेटिभ फिडब्याक हो। त्यसलाई चाहिँ अब बजेटको कारणले सबै काम एकैचोटि चाहिँ गर्न नसकिने भएकोले पाले पालो चाहिँ गर्ने सोचमा हामी छौँ।
सर, ल्याब पनि रहेको छ हाम्रो यहाँ, ल्याब चाहिँ छैन, त्यो हुनुपर्ने हो कि होइन, के छ?
ल्याब छैन। ल्याबको विषयमा अब हामी यहाँ अलिक सहज चाहिँ छौँ, किनभने हाम्रो नजिकै बुटोल छ र यहाँ गोरसिङ्गेतिर पनि एउटा ल्याब छ, अलिक सहज चाहिँ छौँ। तर आफ्नै ल्याब भयो भने झन् बढी चाहिँ ढुक्क हुन सकिन्थ्यो, त्यो चाहिँ सहज सही हो। ल्याबको कुरामा अब मन्त्रालयमा पनि हाम्रो कुरा भइरहन्छ र मन्त्रालय स्तरीय एउटा ल्याब गठन गर्ने पनि पहल हुन्छ होला चाँडै।
सर, अहिले अनलाइन सिस्टमबाटै सबै काम भइरहेको होला होइन सर? कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? बेला बखतमा फेरि सर्भर डाउन, नेटका कारणले गर्दा पनि काम गर्न सक्नुहुन्न भन्ने गुनासो हामीले सुन्छौँ, के हो?
अब यस्तो हुन्छ, मेरो पोहोरको एक्सपिरियन्स यहाँ चाहिँ मलाई सर्भरले चाहिँ समस्या पारेन, किनभने मैले पोहोरको अन्तिम भुक्तानी नै मैले जेठमा गरिसकेको थिएँ। अब विगत वर्षहरूमा चाहिँ अलिकति चाहिँ असारतिर अलिक बढी चाप हुने हुनाले मैले चाहिँ असारसम्म चाहिँ नलगिकन अगाडि नै जेठमै टुङ्ग्याउने कोसिस गर्ने गर्छु। त्यो गर्दाखेरि चाहिँ त्यस्तो समस्या चाहिँ मलाई परेको छैन।
अन्तमा यो भनिदिनुहोस्, तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र भावी सोच योजना कार्यालयको के रहन्छ?
मैले अघि नै भने हाम्रो अब भावी सोच भनेको मूल नगरमा त्यति समस्या मैले देखेको छैन, शाखा प्रशाखातिर नै फोकस गर्ने मेरो योजना छ। अनि बाणगंगा सिँचाइ प्रणालीमा अलिकति चाहिँ हाम्रो बर्खा र हिउँदमा सिँचाइ भइरहेछ, धान र गहुँमा सिँचाइ भइरहेछ र यहाँको किसानहरूलाई चाहिँ अलिकति तरकारी बालीहरूमा पनि उत्प्रेरणा गराई चाहिँ पानी पुर्याउन सक्यो भने चाहिँ अर्को सालको चाहिँ हाम्रो सोच चाहिँ त्यो रहेको छ। यदि किसानहरूलाई चाहिँ केही मात्रामा तेस्रो बालीमा पनि फोकस गर्न सकियो भने कार्यालयको चाहिँ भएकोमा औचित्य पुष्टि हुन्छ कि जस्तो लाग्छ मलाई।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।